यत्रो मेयर आयो, हामीले देख्यौँ न, कति आएन झन् अस्तिको अर्को पनि आएको, ए अस्ति पनि आएको। हामी यो पानीले गर्दा हामी के अरे उमा गएको सबै भेला भएर। उसलाई नै भोट दिनुपर्छ है उठ्यो भने भनेर होइन, राम्रो लागेर अहिले पनि उसकै हामीले राम्रो सहयोग दिएर उसकै पक्षमा हामी बोलिरहेछौँ, लडिरहेछौँ, सबैसँग तर्क गरिरहेछौँ। उसले जोसँग बोले पनि त।
माटो छिरिहाल्यो नि, माटो छिर्यो छिर्यो। माटो छिरिहाल्यो नि, माटो छिर्यो छिर्यो।
मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँनिर अझै पनि यहाँनिर पिच भएका कारणले हामी जानकी चोकमै छौँ। आज दिन यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर यसरी यहाँ साइडमा यो 10 इन्चे पाइप चाहिँ यहाँनिर लगेर गाड्नुपर्ने छ। हेर्न सक्नुहुनेछ, तपाईँहरूलाई म विस्तृत रूपमा देखाउनेछु। यहाँ काम भइरहेछ। यहाँनिर चाहिँ यसरी काम भइरहेछ। तपाईँहरू पाइप लाउने कार्य भइरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर यसरी एकदम तयारी अवस्थामा।
डोरीलाई पो उता अलिकति होइन, अलिकति
अलिकति ब्याक गरौँ त थोरै।
डोरी तान्नु, डोरी।
ल ल तान्यो तान्यो,
ठेलो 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 ठेलो, उताबाट यताबाट तान्यो, उताबाट ठेल्यो।
दुई तिन।
छिर्दैछ छिर्दैछ।
यो बाहिर पनि भएन क्या, यो ठुलो छ कि।
ढलाई त गरिहाल्छ नि यार।
डोरी।
तानो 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 आउँछ। अलि अलिक गहिरो पार्नु पर्ने। माटो घाट।
माटो छिरिहाल्यो नि, माटो छिर्यो छिर्यो।
ओ पछाडिबाट फोर्स गरौँ न।
अहिले चाहिँ यहाँनिर पाइप छिराउने काम भइरहेछ। एकदमै मान्छे जनसहभागिता एकदमै धेरै छ, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो मेयर हर्क साम्पाङको साथमा तपाईँहरू यहाँनिर देख्न सक्नुहुनेछ।
त्यो बाँधिसकेकोमा चाहिँ हुँदैन, त्यसले हुँदैन।
आज हामीसँग यहाँ धरान 12 र धरान 11बाट दुईजना दिदीहरू आउनुभएको छ। उहाँहरू चाहिँ एक आपसमा चाहिँ उहाँहरू दिदीबहिनी हुनुहुँदो रहेछ। र एक नम्बरमा गङ्गा श्रेङ लिम्बू धरानबाट चन्द्रमा लाइनबाट उहाँ चाहिँ आउनुभएको छ। उहाँले चाहिँ 10 कार्टुन अथवा 10 केस पानी उहाँले सौजन्य गर्नुभएको छ। उहाँको चाहिँ यो 10 केस पानी चाहिँ स्वर्गवास हुनुभएका परिवारजनको नाममा उहाँले चाहिँ यहाँ ल्याउनु भएको छ। उहाँहरूको धेरैजनाको नाम उहाँले अघि नै भनिसक्नु भएको छ। उहाँहरूको परिवारको जो पनि स्वर्गवास हुनुभएको छ उहाँहरूको परिवारको नाममा चाहिँ उहाँले ल्याउनु भएको रहेछ। र पहिले पनि उहाँले पाइप, डस्टबिन अनि नगद रुपियाँहरू उहाँले दिइसक्नु भएको रहेछ। धेरै कुराहरू उहाँले चाहिँ उहाँ दिदीले चाहिँ सौजन्य गरिसक्नु भएको रहेछ। हाम्रो तर्फबाट, हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको तर्फबाट पनि यहाँ दिदीलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँले जहिले पनि दिएरै अर्कालाई दिएरै तपाईँलाई पुगोस् भन्ने हाम्रो पनि एउटा तपाईँलाई शुभकामना छ। र अर्को एकजना अझै पनि दिदी हुनुहुन्छ, उहाँ पनि गङ्गा लिम्बू हुनुहुन्छ, धरान 11बाट सिरोही चोकबाट उहाँ आउनुभएको छ। उहाँले 5 कार्टुन पानी सौजन्य गर्नुभएको छ। उहाँको पनि त्यस्तै नै कहानी छ। उहाँको पनि जो पनि परिवार स्वर्गवास हुनुभएको छ उहाँहरूको नाममा चाहिँ उहाँले यो पानी सौजन्य गर्नुभएको छ। उहाँलाई पनि हामी हाम्रो धरानको मेयर साहब हर्क साम्पाङज्यू र हाम्रो सबै अभियन्ताको तर्फबाट उहाँलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। यसरी नै आउने दिनमा पनि तपाईँले यसरी नै दिएर तपाईँले पुग्न सकोस् भन्ने हामी तपाईँलाई कामना गर्दछौँ।
हजुर ल्याउँछौँ, हजुर अब शनिबार पनि ल्याउँछौँ अलिअलि, त्यहाँ बहिनीहरू भदैनीहरू ल्याउनेहरूलाई त
र तपाईँले गर्नुभएको हजुर, तपाईँले गर्नुभएको यो योगदान, तपाईँले गर्नुभएको यो यसरी जे पनि तपाईँले सौजन्य गर्नुभएको छ सराहनीय छ। तपाईँले हाम्रो यो अभियानमा तपाईँहरू जुट्नुभयो। तपाईँले यति धेरै ठुलो काम तपाईँले गर्नुभयो र यो यसरी पानी दिनुभयो, पाइपको लागि नगद दिनुभयो, हरेक कुरा तपाईँले जुटाइदिनु भएको छ। हामी धेरै खुसी छौँ। हामी अभियानकर्ता अनि हाम्रो मेयर साहब पनि खुसी हुनुहुन्छ। लगायत हाम्रो यहाँ जति पनि जुट्नु भएको छ सबै उहाँ साथीभाइ पनि तपाईँप्रति धेरै खुसी हुनुहुन्छ पक्कै पनि। र यस्तै नै तपाईँहरूको यो सन्देश चाहिँ हामी अरूलाई पनि दिन चाहन्छौँ।
खुसी नभए पनि हामी दिने खुसी छौँ, त्यतिमा पुग्यो नि होइन त।
हजुर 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 हजुर
हामी खुसी भएर दिएको छौँ, जति दिनु पायो हाम्रो पितृहरूलाई हाम्रो मन खुसी भएर सक्यो क्या, अरू
हजुर
अब सबै हाम्रो
विचार केही हुँदैन होइन।
धन्यवाद हजुर, धन्यवाद।
पितृहरूले पाओस् होइन,
जति हाम्रो स्वर्गीयवासीहरूले यो जति हामीले दिएको उहाँहरूले पाऊ, हाम्रो
तपाईँहरूले यसरी नै दिनुभएकोमा
पाउन्।
त्यति नै।
ल धन्यवाद हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद भाइहरूलाई पनि धन्यवाद। ल
धन्यवाद, तपाईँहरू राम्रो काम गर्दै जानु होइन, हामी सहयोग गर्छौँ नि अब
राम्रो काम गर्दै जानु, फलिफाप हुँदै जानु,
हजुर हुन्छ,
सकेसम्म।
भगवान्ले साथ दिउन् भाइहरूलाई भान्जाहरूलाई।
कसको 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 बकसभरि पैसा हुन्छ, कसको बोराभरि पैसा हुन्छ, सबैभन्दा चाहिँ मन बनाउनु पर्छ।
पैसा हुन्छ र होइन, मनै ठुलो हो के।
हजुर
ल
मन बनायो भने जहाँ पनि जुटाएर दिनु सकिन्छ।
हजुर
ल
मैले पहिले दिँदा पनि मैले मेरो छोराछोरी 6 ठाउँमा कमाउनु, मैले सोधिनँ, सोध्यो भने एक दुई दिन भन्छन् होइन, उनीहरू एक दुई दिन हाम्रो मनले त दे भनेर बनाइसकेको छ मन।
हजुर हजुर
अनि यसो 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 सोद्धा हप्ता दिनमा त मैले त मेरो छोराछोरीले फोनमा होइन मम्मी के आएको छ त, के भयो आएको, अब अलिअलि दिएँ नि बाजे बोजूको भने
त्यही त सक्यो।
ल धन्यवाद है नानी हो।
मन चाहिँ बनाउनु पर्यो ल है।
एकदम हजुर हजुर एकदम एकदम धन्यवाद हजुर, धन्यवाद दिदीहरूलाई
ल धन्यवाद, राम्रो काम गर्दै जानु, हामी सहयोग गर्छौँ।
ल भान्जाहरूलाई पनि फेरि पानी दिन्छु।
धेरै धन्यवाद हजुर।
अब यो पानी चाहिँ अब लास्ट यो जे भने यहाँनिर चाहिँ धेरै पानी चाहिँ कहाँ चाहिन्छ भन्दा हिजो सोधेको समीर भाइलाई, अघि सोधेँ पानी चाहिन्छ चाहिँदैन भाइ, माथि ल्याउँ शनिबार भनेको होइन, माइजू यहाँ पो ल्याउनु न, खन्नेहरूलाई जरुर चाहियो भन्यो कि तुक्को त्यो बहिनीलाई फोन गरेर छाता चोकबाट लिएर आएको के।
हजुर हजुर
अनि अब अलिक ल्याउँ भनेको टेम्पूले आँटेन के, फेरि एउटा टेम्पूले।
हजुर ल
अनि त्यो 5 कार्टुन 15 कार्टुन जम्मा छ, बहिनीको 5 कार्टुन, मेरो 10 कार्टुन छ। आमा मर्नेहरू सबै उहाँहरूलाई होइन पाओस्, उहाँहरूको नाममा पितृहरूलाई दिएको यो पानी हामीले पाओस् होइन, पितृहरूको नाममा।
मेरो पनि यही सबै पानी पितृहरूले, मेरै श्रीमानको मेम्बर छ बहिनी होइन।
अब अस्ति नाला टेम्पू डस्टबिन सबै उहाँहरूकै नाममा फलास्क पानी चाहिँ पनि फेरि दिउँ न त भनेर यो पानी पनि दिएको। उयो नाला पनि अब जरुर चाहियो नि त पानी, त्यही भन है मैले दिएको। हामी मैले पहिले मेरो श्रीमानको नाममा होइन 20वटा डस्टबिन, त्यहाँदेखि मेरो श्रीमान सासू ससुरा नन्दा उनीहरूको नाममा 1,06,000को पाइप किनेरै ल्याएको तिनीहरू सबै।
हजुर हजुर
त्यहाँदेखि उता पाइप अनि खाजा खाने पनि 6,000 दिएको। त्यहाँदेखि बादमा अनि त्यति श्रीमानहरूपट्टि दिएको। अनि त्यहाँदेखि मेरो बाउ आमालाई चाहिँ 50,000 दिएको क्यास होइन, त्यो चाहिँ छुट्टै। त्यो चाहिँ तपाईँको त्यो ट्याङ्की माथि बनाउँदैछ नि, त्यहाँ चाहिँ यसो सिमेन्ट किन्ने है भनेर त्यो चाहिँ पैसा क्यास बाउ आमाको नाममा दिएको।
हजुर हजुर
त्यहाँदेखि नेक्स्ट पछाडि फेरि मेरो बहिनीहरूले दियो। बहिनीहरूले यो रिजाल ट्याङ्की 30वटा, रिजाल ट्याङ्की 30वटा, अनि जम्मा पैसा 1.5 लाख, 1.5 लाख
हजुर 29 गते हो हजुर, उहाँ म पनि 29 अनि भोलि हाम्रो बिचको वर्ष 30 गते होइन, 29 होइन, हजुर
60, 1,60, 70, 80,000, जति दियो उनीहरूले त्यति दियो।
28 होला हौ भयो हजुर।
हजुर
तपाईँको डस्टबिनको 1,06,000 पर्यो 30वटाको।
हजुर हजुर
त्यो रिजालको चाहिँ महँगो रहेछ नि त। त्यतिखेर मेरो त्यो रिजालको त्यो 30वटा 1 लाख के अरे लेख्दा, त्यो नाम लेख्दा र 1,06,000 पर्यो।
30 गते हो।
त्यहाँदेखि यता ल्याउँदा ओर्दा त 1,10,000 भयो। अनि त्यहाँदेखि उनीहरूले पैसा 51,000 51,000 51,000 50 51,000 51,000 3 51,000
हजुर
उहाँले हो, म त यो आज पानी मात्रै हो, मैले पनि यता
दियो जम्मा। उनीहरूले पैसा पनि दियो।
हजुर
पैसा पानी सबै विदेश जानुहुन्छ कि पछि भयो भने आउँछु।
र हामीले जम्मा टोटल दुईचोटिसँग त्यस्तै 5 लाख 6 लाखको दियौँ हामीले अस्ति नै अगाडि। अनि अब लास्ट के दिउँ भन्दाखेरि अब पितृहरूलाई लास्ट अब त्यति सबै दिउँ, अब यो पानी एउटा चाहिँ दिउँ न भनेर एउटा पानी अब लास्ट यो।
हजुर
अब हर्क साम्पाङले अब धेरै राम्रो राम्रो अझै प्रगति गरेर जाओस् होइन।
हजुर
अब अहिले अब धेरै मान्छेले हाम्रो मेयर साहबले बोल्यो भनिरहेको छ, अर्काको कामलाई निरन्तर नदेओस्, उहाँ नबोल्नु हो नबोलोस् होइन, काठमाडौँको मान्छेलाई नचलाओस् नबोलाओस्, आफ्नै काममा निरन्तर देओस्। हामी सबै अझै पनि सहयोग दिन्छौँ, अझै पनि सहयोग दिन्छौँ।
पानी माग्दा मात्रै कसैको तर्फमा
उहाँको पहिल्यैदेखि पानीदेखि कराउँदै हिँड्दा पनि जहिले उसको उसलाई लाइक दिएर आएको हामीहरू होइन, उसलाई यसलाई नै भोट दिनुपर्छ है उठ्यो भने भनेर होइन, राम्रो लागेर अहिले पनि उसकै हामीले राम्रो सहयोग दिएर उसकै पक्षमा हामी बोलिरहेको छौँ, लडिरहेको छौँ, सबैसँग तर्क गरिरहेछौँ।
3 वर्ष अब हजुरलाई पानी खाने माथि पानी पानी परिवारको मात्रै पो त म पुग्ने माइसापट्टि सबैपट्टि दिएको।
उसले जोसँग बोले पनि त काम त गरिराखेको छ, खाएको त छैन नि पैसा रुपियाँ। अब उसलाई पनि त अब शब्द दिँदै चार शब्द त उसलाई पनि उत्तर त सत्तुर, उसलाई पनि त दुई चार शब्द उत्तर त दिन्छ नि।
ए शत्रु हुन्छौँ, कति सही सोच्छौँ, कति राम्रो गऱ्यो भने कहिले प्रगति गऱ्यो भने राम्रो भन्छ त भाइ, होइन?
बोलेकोमा किन त्यति साह्रो तिमीहरू चाहिँ रिसाएको भन्छु क्या अरू साथीभाइहरूलाई, कोही कोही
मान्छेले राम्रो
हजुर
रिसाउने हुन्छ नि त।
गरेन कहिले राम्रो भन्दैन, कहिले दिँदैन।
काम गरेको छ, खाएको छैन, हामीले यत्रो दियौँ, अझै पानी लगेर म जाँदैछु अब शनिबार भने, तर यहाँ अझै यहाँ चाहिन्छ भनेर सोचेर यहाँ ल्याइदिएको।
अनि उसले काम पनि नगर्ने, हामी हनुमानले भक्त त्यो धेरै भन्छ नि,
हजुर
निरन्तर काम गर्नु, राम्रो हाम्रो आशीर्वादै यो
राम्रो गरेर जाओस्, उहाँको मन्जिलसम्म पुगोस्, कहाँसम्म होइन, उहाँको
हजुर
हाम्रो मेयर
इच्छा मन्जिलसम्म भगवान्ले पुर्याइदियोस्। राम्रो मान्छे आएको छ आजसम्म, यत्रो मेयर आयो हामीले देख्यौँ न, कति आएन झन् अस्तिको अर्को पनि आएको, ए अस्ति पनि आएको।
कति आयो आयो अहिले यहाँ साम्पाङ मेयर जस्तो कसैले गरेको छैन।
हामी यो पानीले गर्दा हामी के अरे उमा गएको सबै भेला भएर भरे आएर के गरेपछि मेयर भन्दै आएर खुसी यसरी बसेको छ, त्यो एउटा बनाउँदा होलमा ठिकै मोबाइल खेलाएर उत्तर पनि दिँदैन होइन, के पनि दिँदैन। अनि छक्कै परेँ म त। अनि त्यो टङ्के दाइलाई पनि भनेँ म त अनि भनेको, अनि भरे अनि उठेर गयो, ल भन्यो सक्यो, एक आउँछ पानी, पानी त किन्नै पऱ्यो भोलिपल्टै। अनि अब राम्रो मेयर साहब आउनुभएको छ, म त जहिले उहाँलाई अस्ति भनेको छु, उहाँलाई जहिले आशीर्वाद आशीर्वाद, उहाँलाई अस्ति पनि मैले आयु वरदान दिएको छु, राम्रो होस् गरोस्, सबै साथ सपोर्ट हामी दिँदै जान्छौँ।
मुरी मुरी धन्यवाद हाम्रो मेयर साहबलाई, एकदम प्रगति गर्दै जाओस्, राम्रो साथ होस्, त्यति हो
जसले जे भने पनि अब आफ्नो कामलाई निरन्तर दिनु पर्यो हाम्रो मेयर साहबले, अर्काको कामलाई निरन्तर नदेओस्, त्यति हाम्रो भनाइ है।
हस् हस्।
ल।
हाम्रो उद्देश्य त्यति हो।